नमस्कार, म डाक्टर केबी पौडेल। सदा झैँ आज पनि यहाँहरू बीचमा सानो एउटा आगोको झिल्को जस्तो मोटिभेसन तर्फको कुरालाई सेयर गरौँ भनेर आएको छु। एकजना बच्चा जो आफ्नी आमासँग बाटोमा हिँडिराखेको हुन्छ, बच्चा न हो, उसले आमालाई भन्छ, आमा मलाई यो छाया समात्नु पर्यो, यो जुन छाया छ नि यो छायालाई समात्नु पर्यो, जसरी नै समात्नु पर्यो भन्छ, जिद्दी गर्छ। बच्चा जान्छ, त्यो छायालाई समात्न खोज्छ, छाया न हो, समातिँदैन, रुन थाल्छ बच्चा, चिच्याउन थाल्छ, यो छाया मैले जसरी पनि समात्नु पर्यो भन्छ, चिच्याउँछ। तर बिचरा आमालाई के थाहा त्यो छाया समात्न सकिन्छ होला अथवा कसरी समातिएला थाहा हुने कुरो भएन। त्यहाँ नजिकै एकजना सन्यासी पनि हुन्छन्, बाटो हिँड्दै गरेका। बच्चा रोएको देख्छन् र बच्चा किन रोयो भनेर ती सन्यासीले सोध्छन्। सोद्धाखेरि बच्चाको आमाले भन्छन्, यो बच्चा अघिदेखि यो छायालाई समात्नु पर्यो भनेर असाध्यै रोएको छ, अब यो त असम्भव कुरा हो, छाया कहिले समात्न सकिन्छ र, है समात्न सकिँदैन भनेपछि अन्तत ती गुरु, ती सन्यासीले भन्छन्, तिमी चिन्ता नगर, म यो बच्चालाई छाया समात्न लगाएरै छोड्छु। छक्क पर्छिन् ती बच्चाकी आमाले, हेर्छिन्, छाया समात्न लगाउँछु, बच्चा खुसी हुन्छ, अब त छाया समात्न पाइने भयो। तर आमा यसो हेर्छिन्, के सम्भव होला र? तर सन्यासीले आमाकै नजिकै त्यो छाया, हेर्नुहोस् है, त्यो छाया जुन बच्चाले समात्न खोजिराखेको छाया थियो, सम्भव गराइदिन्छन्। कसो गरे त त्यहाँनिर हेर्नुहोस् है, सन्यासीले, बच्चा त्यही बच्चा थियो। अन्तत सन्यासीले बिचरा त्यो बच्चालाई छाया समात्नको लागि आइडिया दिन्छन्, बाबु तिमीले आफ्नै छाया समात्न खोजेको होइन त? हो। उसो भए तिमीले आफ्नो हातलाई आफ्नो टाउकामा लैजाऊ त, हेर्नुहोस् है, आफ्नो टाउकामा लैजाऊ त भनेर यसरी टाउकोमा हात फुचेको लान लगाउँदाखेरि तल छायामा हेर्दा त छायालाई त हातले समातेको देखियो, छाया न हो। बच्चा खुसी भयो, ओहो मैले त छाया समातेँ, असाध्यै खुसी भयो। आमा भने हेरिरहनु भएको थियो र सोच्नुभयो, ओहो कति धेरै बुद्धिमानी एकजना सन्यासी, यति धेरै बुद्धिमानी, ओहो असाध्यै खुसी हुनुभयो र धन्यवाद दिनुभयो। बच्चा रुन छोड्यो, खुसीले गदगद हुँदै मैले त छाया समातेँ, मैले त छाया समातेँ भन्दै बच्चा न हो, असाध्यै खुसी हुँदै गयो। हेर्नुहोस् है, यो हाम्रो जिन्दगीसँग पनि मेल खाने कहानी हो यो। जब मान्छेभित्र जुन एक खालको पीडा हुन्छ, दर्द हुन्छ होइन, त्यो चाहिँ कोष कोष हुन्छ, मेरा भावनाहरूलाई कसरी पोखौँ, म के गरौँ, मेरा पीडाहरूलाई एकदमै आफूले आफैलाई सोचेको सोचै सोचेको सोचै सोचेको सोचै गर्छ, एउटा सोच्छ अर्को सोच्छ, अर्को माथि अर्को, अर्को माथि अर्को, एवं रीतिले हुँदै जाँदा हर दिनको उसको सोचाइले गर्दा ऊ एउटा डिप्रेसनको रोगी पुग्न सक्छ। हेर्नुहोस् है, ऊ एउटा डिप्रेसनको रोगी हुन सक्छ, तर उसले यो कुरा बुझ्दैन कि यदि आफूले जे कुरा सोचिएको थियो त्यही सोचेको सोचलाई ठ्याक्कै अपोजिट तरिकाबाट सोचिदिएको भए के हुन्थ्यो। जस्तै हेर्नुहोस् है, मलाई असाध्यै धेरै पीडा छ किनकि मैले काम पाइनँ। उदाहरणको लागि मैले काम पाइनँ, जति खोज्ने ठाउँ, जसलाई भन्ने ठाउँ, सारा चिजहरू चाहिँ प्रयोग गरिसक्यो, सबै अस्त्रहरू प्रयोग गरिसक्यो, तर काम पाइएन। मानौ न अहिले जस्तै परदेशमा छु म, अब यहाँ काम बिना त बहुतै गाह्रो हुन्छ एक महिना पनि टिक्नको लागि, तर जसलाई भन्दाखेरि पनि मैले काम पाइनँ। यदि त्यस्तो अवस्थामा एकजना सामान्य मान्छे अथवा भर्खरै चाहिँ नेपालबाट विद्यार्थी भिसामा अथवा विभिन्न भिसामा कुनै पनि राष्ट्रबाट आएका मान्छेहरूले असाध्यै त्यो विचारमाथि विचार, अर्को विचार, अर्को विचार, अर्को विचार र त्यही विचारले थिचेर मान्छेहरू डिप्रेसनमा जान्छन् र आत्महत्या गर्ने सम्म अवस्थामा पुगेको देखिन्छ। हेर्नुहोस्, तर म के गर्छु? म एउटा आशावादी हुन्छु। आज नभए के भयो त, भोलि हुन्छ। हेर्नुहोस् है, यो कुरा त फाइदा छन् नि मलाई। जस्तै म जापान आउन पाएँ, हरेक मान्छेहरूको सपनाको देश मानिन्छ जापानलाई। यो जापानको रहन सहन, यहाँको रीतिरिवाज, यहाँको कल्चर, यहाँका सारा चिजहरू देख्न पाएँ, जापानको विकास देख्न पाएँ, हैन? जापानमा रहेका नेपालीहरूले कस्तो बिहेभ गर्छन् नेपालीहरूलाई त्यो देख्न पाएँ। अथवा जति पनि यहाँ आएका हजारौं चिजहरू छन् नि, ती चिजहरू त मैले प्रत्यक्ष आँखाले देख्न पाएँ, व्यावहारिक रूपमा भोग्न पाएँ। जो मैले एउटा कल्पना गरेर अथवा इन्टरनेटको माध्यमबाट नेपालबाट मैले हेर्ने हो भने त आखिर त्यो एउटा कल्पनाबाटै भनिने कुराहरू नहुन्, आफूले भोगिएको त हुँदैन। तर जुन चिजलाई आफूले नजिकबाट निहालेर यस्तो है, यो हो देश त यो हो नि भनेर मैले भन्न पाएँ भने असाध्यै खुसीको कुरा हुन्छ। त्यसैले त्यो विचारमाथि विचार गर्नुको सट्टा हेर्नुहोस् है, हर चिजहरूलाई पोजिटिभ रूपमा positive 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 be positive हुँदै गइयो भने अन्तत काम नपाएको मान्छेहरूले आज नपाउला तर भोलि पाउँछ, भोलि नपाए पर्सि पाउँछ, होइन? अब तर आफूलाई हरेक दिन अब मैले काम पाउँदिनँ, काम पाउँदिनँ, काम पाउँदिनँ भन्ने इन्फर्मेसन हामीले हाम्रो दिमागलाई पठाउँदै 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 गइयो भने अन्तत हामी डिप्रेसनको शिकार भइन्छ। त्यसैले यो संसारमा जति पनि मान्छेहरू आशावादी भएर बाँचे, ती आशावादी भएर बाँचेका मान्छेहरू आज पनि जिउँदा छन्। हेर्नुहोस् है, धरतीमा केही गर्न आएका मान्छेहरू भनिराखेका छन् र साँच्चै केही न केही चमत्कार गरिराखेका छन्। तर जो मान्छेहरूले हर चिजहरूलाई नेगेटिभ व्याख्या, नेगेटिभ व्याख्या, नेगेटिभ व्याख्या मात्रै गर्दै गए, ती मान्छेहरूले त्यस्तै मात्रै सोच्दै गए, जस्तो त्यो अघि मैले बच्चा र छायाको उदाहरण दिएँ। जो मान्छेहरू आफ्नो टाउकामा हात राख्न छोडेर, होइन, छाया समात्नको लागि, अब देखिएको छाया मात्रै समात्नको लागि जो अगाडि दगुरिराखेका मान्छेहरू छन् नि, त्यो त असम्भव नै हुन्छ। तर केही छाया समात्नको लागि आफ्नै टाउकोमा हात राख्ने हो भने छाया त समातियो। त्यसो भएर हामीले हाम्रो मगजलाई कसरी प्रयोग गर्छौँ त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि हामीले हाम्रो मगजलाई पोजिटिभ तरिकाबाट अगाडि बढाइयो भने साथीहरू पनि पोजिटिभ साथीहरू हुँदै जाने, आफ्नो चाहिँ बाटो पनि पोजिटिभ हुँदै जाने, हर चिजहरूले पोजिटिभ पोजिटिभ हुँदै जाने र अन्ततः हामी एउटा सफलताको शिखरमा पुग्न सकिने हुन्छ। त्यसैले प्रकृतितिर फर्क भने जस्तै हामी यदि आफैतिर फर्केर आफूमा भएका नेगेटिभ विचारको बाढी आउने चिजलाई सर्लक्कै बगाइदिएर अथवा आउने विचारहरू मध्येमा आफूलाई सहयोग हुने खालका पोजिटिभ विचारहरूलाई राख्दै नेगेटिभ विचारहरूलाई जसरी आउँछन् त्यसरी नै जान दिने हो भने एउटा सार्थक जिन्दगी जिउन सकिन्छ। जिन्दगीमा आइपर्ने विभिन्न खालका समस्याहरू त अवश्य हुन्छन्, सबैलाई हुन्छन्। ती समस्याहरूसँग जसले जुझ्न सक्छ र पोजिटिभ थिङ्किङ गर्न सक्छ, आशावादी बन्न सक्छ र आफूलाई निरन्तर रूपमा कर्ममा अगाडि बढाइरहन्छ, त्यस्तो मान्छे मात्रै सफलताको हकदार हुन्छ। त्यसैले हाम्रा यी कलिला बाल बच्चाहरूलाई जसरी हाम्रा बाबुआमाहरूले यो जापान जस्तो देशमा अथवा विभिन्न देशमा पठाएका छन्, यस्ता बच्चाहरूलाई यदि घरबाट सकारात्मकता रहनको लागि हरेक तर्फबाट सपोर्ट भएन भने यहाँ कम्पनीको प्रेसर हुन्छ, विद्यालयको प्रेसर हुन्छ अथवा विभिन्न चिजहरूको प्रेसर हुन्छ। अब यी यावत चिजहरूको प्रेसरले गर्दाखेरि यिनीहरू डिप्रेसनको शिकार पनि हुन सक्छन्। त्यसो भएर हामीले हाम्रा बालबच्चाहरूलाई गाइड गर्दै गर्दाखेरि पनि हरेक समय पोजिटिभ रहनको लागि, पोजिटिभ थिङ्किङको लागि चाहिँ जहिले पनि सपोर्ट गर्नुपर्ने हुन्छ र गर्नुहोला। यहाँहरू बीचबाट म बिदा हुन चाहन्छु। नमस्ते।